साथीहरू नमस्ते, म कपिल रेग्मी युवा एग्रोबाट। मैले यो भिडियो चाहिँ त हजुरहरूलाई एउटा सानो जानकारी दिउँ भनेर नै बनाउन चाहेँ। हामीले बायोफ्लक प्रबीधिमा चाहिँ अब माछा पाल्न थालिसकेपछि धेरै इन्ट्रेस्टेड साथीहरू, किसानहरू, सँगसँगै सरकारी स्तरका सचिवहरूदेखि अब उच्च तहका व्यक्तिहरू यहाँ भिजिट गर्नुभएको थियो। सँगसँगै प्रदेशका मन्त्री, कृषि मन्त्री पनि आउनुभएको थियो, प्रदेश सांसदहरू पनि आउनुभएको थियो। किनकि कसो हो यो प्रविधि, के हो, यसलाई कसरी अगाडि लान सकिन्छ भन्ने उहाँहरूको चासो पनि थियो, जुन स्वाभाविक पनि हो। त्यही सिलसिलामा हामीले जति अब एक्सपेरिमेन्ट गऱ्यौँ, त्यो एक्सपेरिमेन्टलाई अझ बढी सपोर्ट होस् भनेर गभर्मेन्टले चाहिँ बायोफ्लक प्रबीधि प्रदेश नम्बर 3 मा मात्रै अहिलेसम्म जानकारी भएअनुसार चाहिँ प्रदेश नम्बर 3 मा बायोफ्लक प्रविधिलाई पनि सब्सिडी दिने अथवा अनुदान दिने भन्ने एउटा कार्यक्रम थियो, जुन सामान्यतया पोखरीमा जुन दिने चलन छ त्यसैमा नै यदि बायोफ्लकमा कसैले माछा पाल्न चाहेमा पनि 50% अनुदान दिने भनेर एउटा विज्ञापन खुलेको थियो। अलि अगाडि नै हामीले पनि त्यो अनुदानको लागि एप्लाई गरेको थियौँ। हामीले पनि अन्तिम अवस्थामा थाहा भयो, तर पनि हामीले एप्लाई गऱ्यौँ। पछि अनुगमनमा पनि सरकारी अधिकृतहरू हाम्रो फार्ममा आउनुभयो। सबै कुराहरू जेन्युन देखिसकेपछि उहाँहरूले हाम्रो डकुमेन्टलाई एप्रुभ गर्नुभएको छ अथवा अनुदान पारित गर्नुभएको छ। अब यसको फाइनल हामीले एग्रिमेन्ट चाहिँ गरिसकेको छैन, तर सरकारले अनुदान दिने भनेर डिक्लेयर भइसकेको छ। यदि हामीले अब लिन चाहेको खण्डमा चाहिँ एग्रिमेन्ट गरेर हामीले अनुदान लिन सकिन्छ। यो अब कमसेकम एउटा राम्रो नै स्टेप मान्नुपर्छ, किनकि अब कसैले बायोफ्लक प्रविधिमा रिसर्च नै गर्छु भने पनि अलिकति सरकारी सहयोग हुँदाखेरि चाहिँ अलि बढी सजिलो हुन्छ। हामीलाई पनि अब यदि त्यो अनुदान लिएको खण्डमा चाहिँ अरू फर्दर रिसर्च गर्न पनि त्यसले मद्दत पुग्नेछ। अब हामीले टिमले चाहिँ त्यो डिसाइड गरिसकेको छैन अनुदान लिने अथवा नलिने भनेर, तर लिन चाहेको खण्डमा हामीले लिन सकिन्छ। एग्रिमेन्टको लागि फेरि बोलाउनुहुन्छ सरकारी तौरबाट, अनि त्यसपछि हामीले डिसाइड गर्नुपर्ने हुन्छ लिने अथवा नलिने भनेर। अब यदि साथीहरूले पनि अब विभिन्न अरू प्रदेशहरूमा गर्दै हुनुहुन्छ भने आफ्नो प्रदेश स्तरमा जानकारी गराउने, वडामा, नगरपालिकामा पनि हामीले यस्तो नयाँ प्रविधिमा काम गर्दैछौँ भनेर केही जानकारी दिनुभयो भने सायद उहाँहरूले पनि एउटा केही न केही सपोर्ट गर्नुहुनेछ, जसले तपाईँहरूलाई अगाडि बढ्न अलि फाइनेन्सियल रूपमा पनि मद्दत गर्नेछ पक्कै पनि। साथीहरू अहिले यति नै, फेरि कुनै त्यस्तो इन्फर्मेसन भएमा म फेरि जानकारी लिएर आउनेछु। हस् त, नमस्ते।